हेलो साथीहरू, स्वागत छ एउटा नयाँ भ्लगमा। आज चाहिँ म यो सायद मलाई लाग्छ यो यता के गाउँ भन्नेमा जोगीटार जाने बाटो कताबाट छुट्छ थाहा छैन होइन। यहाँ चाहिँ मेरो साथीको काम थियो अनि एकछिन आएको थिएँ। अनि यहाँ चाहिँ एकदमै राम्रो सिन देखेर यता बाँसघारी छ है। साथीहरू चाहिँ उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ, म चाहिँ एकैछिन यहाँ यता आएको। अनि आइसकेपछि यो ठाउँको पनि सम्झना केही लिएर जाउँ भनेर यहाँ चाहिँ भिडियो बनाउँदैछु। एकदमै यहाँनिर पानी पऱ्यो क्या मलाई यो बाँसको पानी। अनि म एकदम के भयो भनेर सुन, आकाशबाट पऱ्यो, आकाशबाटै परेर छ, वाउ, आकाशबाटै पानी परिरहेको छ। अनि म चाहिँ यहाँ हेर्नु न कति राम्रो, यहाँ कुन्ता तल कुन्ता बजारको यो माछा पोखरी हो, कुन्ता बजारको माछा पोखरी हो यो। यहाँ चाहिँ माछा पालन गरिरहेको छ धेरै समय अगाडिदेखि। त्यो चाहिँ ठ्याक्कै कुन्ता बजारभन्दा अलिक माथि पर्दो रहेछ। अब यो बाटो चाहिँ हामी कता कताबाट आयौँ अनि त्यही भएर मलाई थाहा भएन। अनि त्यो चाहिँ पारी मेरो घर चाहिँ यो पारी गाउँ हो। पहिला म बसेको ठाउँ चाहिँ यता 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 ऊ माथि हो, अनि तल घर चाहिँ यता तल छ। अनि ए हाम्रो यो 8 नम्बर वडा, यो तल कुन्ता 7 नम्बर वडा, यता 5 नम्बर वडा, यो माथि माथि, ए यता गएपछि फेरि 2 नम्बर होला सायद। अनि यो यता यो 6 नम्बर हो कि 7 नम्बर, यो पनि मलाई थाहा भएन है। यहाँ चाहिँ अब आएको छु है, यति राम्रो देखाएको छ क्या यहाँबाट भ्यू चाहिँ। अहिले सिमसिम सिमसिम पानी पऱ्यो साथीहरू। अब आएको बेला यसो सर्ट छोटो भ्लग भए नि गरिराखौँ भनेर। अनि म चाहिँ यहाँनिर साथीसँग, साथी चाहिँ मेरो क्रिस्चियन हो, अनि उसको चाहिँ चर्चमा काम छ क्या। अनि त्यही भएर ऊ चाहिँ एकछिन चाहिँ मैले नि त्यहाँ धेरै कुराहरू सुनेँ, अनि एकछिन बसेँ। अनि अहिले साथी उहाँ उसको आफ्नो कार्यक्रममा बिजी छ। अनि मेरो फोन आएको थियो, अनि एकछिन बाहिर निस्केको थिएँ। अनि यो चाहिँ एकदम भ्यू राम्रो लागेर खिच्दैछु। अनि हजुरहरूको के छ खबर, कता कता हुनुहुन्छ साथीहरू? हजुरहरूलाई यो ठाउँ चाहिँ कस्तो लागिरहेको छ? यो चाहिँ मण्डन देउपुरको यो मैले भ्याएसम्मका गाउँहरू भ्यू चाहिँ यो एकदमै डाँडामा आएर खिचिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ यो मलाई लाग्छ यो चाहिँ नयाँ गाउँ हो जस्तो लाग्छ है। यहाँ चाहिँ त्यसै गरी यता यो नगरकोट, यो माथि नगरकोट, यो माथि डाँडामा नगरकोट, त्यहाँबाट यता आइसकेपछि यो माथि माथि यो कोट्याङ नगरकोटको एरिया छ भने तल तल यो मण्डन देउपुर 8 को एरिया छ यहाँ। यो तल चाहिँ यो माछा पोखरी, कुन्ताको माछा पोखरी। अनि त्यसै गरी यता चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै राम्रो दृश्य देखिएको छ। यो ठाउँ चाहिँ के हो मलाई थाहा छैन। यहाँ साथीको कामले थोरै एकैछिन आएको थिएँ, त्यही पनि यहाँ एकदम राम्रो भ्यू देखेको भएर चाहिँ यहाँ एकदम जङ्गलको बिचमा छु म चाहिँ। यस्तो राम्रो देखिरहेको छ यहाँबाट सिनहरू, बादलहरू कति राम्रो देखिरहेको छ हेर्नुहोस् न, यहाँ खतरा राम्रो देखिरहेको छ। साथीहरू म चाहिँ अब यहाँनिर दुई तिनवटा भिडियोहरू बनाएँ होइन, खतरा रमाइलो घुमेँ होइन। गाउँ नै छैन क्या यहाँ त, जङ्गलै जङ्गल छ। हामी जङ्गल जङ्गल आएको, अनि त्यसपछि ठ्याक्क गाउँमा आइपुग्यो। अनि गाउँ पनि होइन क्या, जङ्गलमै आइपुग्यो भनौँ न। यहाँ चर्चमा चाहिँ आइपुग्यो भनौँ। अनि त्यसपछि यहाँ चाहिँ ट्रेनिङ रे उहाँहरूको, अब त्यो मैले 2-3 महिनामा आउने सायद होइन। अनि उहाँको ठुलो पास्टर आएर ट्रेनिङ दिइराख्नु भएको छ। अनि म चाहिँ एकछिन सुनेँ, सुन्दा रमाइलो लाग्ने गरी भनिराख्नु भएको थियो कथाहरू एकदम। अब धेरै देश विदेश घुम्नु भएको रहेछ उहाँ चाहिँ। अनि अरू अरू कुराहरूलाई जोडेर नि भन्दै हुनुहुन्थ्यो। मेरो फोन आयो अनि म बाहिर निस्किहालेँ भनेर एकछिन अब घुमिहालौँ भनेर। अनि अहिले घुम्न पाइँदैन, आएको बेला यसो मौका छोप्नु पऱ्यो नि त गाइजहरू। आज मैले केही पनि नल्याएको थिएँ कि, स्ट्यान्ड पनि ल्याएको थिएन, अनि केही पनि नल्याएको थिएँ, मोबाइल मात्र बोकेर हिँडेको होइन। एकछिन त होला नि कार्यक्रम भनेर आएको, अलिक टाइम लाग्ने रहेछ। अनि आएको बेलामा चाहिँ यसो यताको पनि भिडियो बनाउँ भने यो चाहिँ कुन्ताबाट ठ्याक्कै माथि पर्दो रहेछ। आउनु त खै हामी कुन कुन बाटो आइदियौँ, कता हो कता थाहा नै भएन। अनि यस सल्लाहघारीबाट आइदियौँ, तर यहाँको भ्यू चाहिँ यहाँबाट एकदम राम्रो देखिँदो रहेछ। अनि अब चाहिँ म यहाँ चर्च आइपुगेँ। यो चाहिँ मेरो साथीको कार्यक्रम हुँदै रहेको चर्च हो। अनि अब हामी अलिखेर घर जाँदा चाहिँ बाटोको दृश्यहरू पनि हजुरहरूलाई देखाउँदै जान्छौँ। एकदम राम्रो छ, यो ठाउँलाई विकास गर्न सकियो, धेरै पार्कहरू बनाउन सकियो, अनि धेरै विकास गर्न सक्यो भने चाहिँ नेपाल जति स्वर्ग चाहिँ संसारमै काहीँ छैन भन्ने मान्यता भएको मान्छे हो म होइन। त्यही भएर मेरा सपनाहरूलाई अगाडि बढाउन हजुरहरूले पनि साथ दिनुहोला, हातेमालो गरेर अगाडि बढाउनु हुँदै अब बाँकी चाहिँ अहिले बाँकी जाँदाखेरिको दृश्य देखाउने बाचाका साथ अहिलेलाई म पनि साथीसँग गएँ। साथीहरू, म आज वनमा घुम्दै छु भन्नुपर्छ। यहाँ एउटा सानो नानी चाहिँ मलाई पछ्याउँदै पछ्याउँदै आएको छ कि। तिम्रो घर कहाँ हो? पर। तिम्रो नाम के हो? विपना। विपना के? मिडिल हो। अनि ऊ चाहिँ यहाँ म टिकटक बनाएको फोटो खिचेको देखेर ऊ चाहिँ यहाँ म सँगसँगै आएको थियो। त्यहाँदेखि त्यहाँबाट अनि म त्यहाँनिर बनाउँछु, अनि ऊ पनि पछि पछि लगाएर आउनु क्या। अनि कस्तो यो सल्लाघारीमा आएको छु म चाहिँ। यो चाहिँ कुन्ताभन्दा अलिकति माथिको ठाउँ हो। यहाँ साथी चाहिँ चर्चमा बसिराख्नु भएको छ। अनि मलाई चाहिँ बोर लाग्यो। म चाहिँ एकछिन धेरै बेर बसेँ बस्न त, तर बोर लाग्यो। अनि आएको गाली गरिसकिनु होला मलाई। यता सानो मान्छे पछि पछि आउँदै हुनुहुन्छ। अब हामी यहाँ टिकटक बनाउँ। म चाहिँ प्राकृतिकमा नरमाउनु भएको कारणले आज मलाई धेरै रमाइलो लागिरहेको थियो। अनि यो सल्लाहको बोटहरू देख्दा चाहिँ हाम्रो माइती घरतिर पनि यस्तै सल्लाहको बोटहरू धेरै छ क्या। अनि मलाई त्यो याद आएर अनि एकदम रमाइलो लागेर भिडियोहरू कैद गर्दै थिएँ। अनि हाम्रो 2 घन्टाको कार्यक्रम सकेर साथी र म चाहिँ फर्कन नै लागेका छौँ। तर यो जाँदाखेरिको थोरै खिचेको भिडियो हो यो चाहिँ। आउँदाखेरि चाहिँ मैले बनाएन भिडियोहरू, भ्याएन, मिलेन। अनि त्यसपछि हामी चाहिँ अब जाँदै थियौँ। अनि यो चाहिँ मैले त्यहाँ बुझेअनुसार चाहिँ यो 5 नम्बर वडा हो अरे, मन्ठन देउपुर 5। अनि गाउँको नाम चाहिँ थाहा नै भएन। यो चाहिँ स्कुल, यो डेरी थुम्का स्कुल तलको यो। अनि यस्तै भयो, रमाइलो भयो, नयाँ नयाँ ठाउँ देख्न पाइयो। एकदमै टाढा टाढासम्मको सिन देखिने डाँडा रहेछ। अनि हामी मजाले एकछिन म चाहिँ हेरेँ, मनिषा चाहिँ कार्यक्रममा बस्नुभयो। अनि हामी फर्क्यौँ। नमस्कार।